2022 का लागि Intergenerational Solidarity Creating a World for All Ages भन्ने अन्तर्राष्ट्रिय नारा तय गरिएको सन्दर्भमा नेपाल राष्ट्रिय विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागेकोमा मलाई खुसी लागेको छ। यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली युवाप्रति हार्दिक शुभकामना व्यक्त गर्दै देश विकासको अभियानमा उहाँको उच्च सहभागिता र संलग्नताका लागि हार्दिक आह्वान गर्दछु। राष्ट्रिय युवा परिषदले देश र समाजको परिवर्तन तथा राष्ट्रको विकासका लागि विशेष भूमिका निर्वाह गर्ने युवावर्गको योगदानलाई सबै समक्ष चिनाउने, युवावर्गको समग्र हित अधिकारलाई व्यवस्थित तौरले अघि बढाउने उद्देश्यसहित विश्व सहित विविध रचनात्मक कार्यक्रमहरू मार्फत आम युवाहरूलाई समेट्ने गरी यो समारोह आयोजना गरेकोमा परिषदलाई धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय युवा दिवस विश्वभर रहेका सबै जात, जाति, धर्म, लिङ्ग तथा समुदायका युवालाई एक आपसमा जोड्ने एउटा महत्त्वपूर्ण उत्सव हो। यस दिवसले युवा पिँढीमा रहेका क्षमताको उद्धार गर्दै दिगो विकास लक्ष्य हासिल गर्न सहायक सार्थक साझेदारको रूपमा युवा पुस्तालाई अगाडि बढाउन उत्प्रेरित गर्दछ भन्ने विश्वास लिएको छु। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नाराले अन्तर्पुस्ता एकबद्धता प्रदर्शन गर्दै विभिन्न पुस्तामा रहेका सिप, दक्षता, क्षमता र अनुभवलाई समन्वयात्मक परिपूरक ढङ्गले एकैसाथ प्रयोग गरी विश्वले परिकल्पना गरेको समतामूलक शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा हामी सबैलाई प्रेरित गर्नेछ। आज विविध क्षेत्रमा अन्तर्पुस्तागत सहकार्यको लागि रहेका चुनौतीहरू अवसरमाहरूलाई यस अवसरमा परिवर्तन गर्दै युवाको नेतृत्वमा समृद्ध र सुदृढ समाज निर्माण गर्ने खाँचो छ। युवावर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न हामी प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण, कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास, युवा रोजगारी प्रवर्धन, विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवनोपयोगी सिप कौशल सिकाई र स्वदेशकै माटोमा रहन सहज रूपमा जीविकोपार्जन गर्न अवस्थामा पुर्याउन प्रयोजन पर्ने खाँचो छ। यसका लागि अन्तर्पुस्ता सिप ज्ञान हस्तान्तरण लगायतका कार्यक्रमहरूलाई थप प्रवर्धन गर्नुपर्ने, यसका लागि परिषदले आगामी दिनमा ध्यान दिनेछ भन्ने विश्वास लिएको छु।